नमस्कार मेरो प्रिय महोदय, तपाईको घरको मूल ढोकामा झुक्किएर पनि यो गल्ती नगर्नुहोला। तपाईको उन्नति प्रगति रोकिने कारण भनेको तपाईको मूल ढोकामा गरेको यो एक गल्ती हो। मान्छेका जीवनमा समस्याहरू आइराख्छन्, आउँछन् हैन। समस्या आयो भनेर डराउने भाग्ने त कुरो भएन। पहिलो कुरा, समस्याले त अगाडि बढ्नका लागि, परिवर्तन ल्याउनका लागि इसारा गरेको बुझेर चाहिँ कुन कुरामा परिवर्तन ल्याउने भन्नेतर्फ सचेत रहनु राम्रो हो कि। कतिपय व्यक्तिहरूले मलाई भन्नुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, दाजुभाइहरू, दिदीबहिनीहरूले मलाई भनिराख्नु भएको हुन्छ म्यासेज मार्फत अथवा कुनै न कुनै रूप मार्फत, मलाई त जतिखेर पनि एकदम अप्ठ्यारो समय सुरु भएको छ, अहिले त के गरौँ कसो गरौँ, जसो गरे पनि हुँदैन, बहुत कठिन समय गुज्रिरहेछ भन्नुभएको हुन्छ कि। हेर्नुहोस् मेरो प्रिय महोदय, मैले भन्ने गरेको उही कुरा, जब तपाईँको कठिन समय सुरु हुन्छ नि त्यति बेला तपाईँले सम्झिनुहोस् मेरो वार्षिक परीक्षा सुरु भएको छ। वार्षिक परीक्षाको समयमा परीक्षा छोडेर भाग्ने हो कि मेहनतका साथ परीक्षामा सामेल हुने हो? उत्तर तपाईँसँगै छ। परीक्षामा हैन मेहनतका साथ आफ्नो दमदार उपस्थिति जनाउने हो, परीक्षा छोडेर भाग्ने होइन। हो, समस्यामा, अप्ठ्यारोमा हैन, असजिलोमा भाग्ने होइन, त्यसको डटेर सामना गर्ने हो। त्यो तपाईँको लागि अन्तिम परीक्षा हुनसक्छ, भगवानले दिने बेला भएको हुनसक्छ कि। त्यसकारण कहिले पनि समस्या आउँदाखेरि नभाग्नुहोला। यहाँ चाहिँ मैले आज वास्तुशास्त्र अनुसार घरको मूल ढोका, मुख्य दरवाजामा हुने गडबडी र गल्तीका कुराहरू गर्छु। जीवनमा आउन सक्ने, बढ्न सक्ने समस्या, खतराका कुराहरू आज मैले तपाईँलाई बताउन गएको छु। त्यसकारण आजको भिडियो निकै महत्त्वपूर्ण छ, हेरिराख्नुहोला, सुनिराख्नुहोला। हामीबाट केही सानातिना गल्तीहरू भइरहेका हुन्छन्, जान अनजानमा क्या, जानेर नजानेर गडबडीहरू भइरहेका हुन्छन् र ती गल्ती गडबडीले हाम्रो जीवनमा ठुला ठुला समस्याहरू र परेशानीहरू नजानिदो किसिमले ल्याइरहेको हुन्छ कि। त्यसलाई हामीले कसरी दूर गर्न सक्छौँ त, ताकि हाम्रो जीवनमा समस्या नरहोस्। मूल ढोका, घरको मूल ढोकामा थाहै नपाई हामीबाट हुन सक्ने गल्तीहरू के के हुन् त? सबैभन्दा पहिला हामी यो विषयमा कुरा गरौँ। यदि हामीले हाम्रो घरको मूलद्वार, मुख्यद्वार, मूल ढोका अँध्यारो राख्छौँ भने यो निकै ठुलो गल्ती हो। समस्या निम्तनका लागि अँध्यारो मूलको ढोका, तपाईको घरको अँध्यारो मूल ढोका तपाईको घरको समस्याको कारक हो। मूलद्वार, मूल ढोका जहिले पनि उज्यालो, चम्किलो र साफ सुथरा हुनुपर्छ। यो गल्ती हैन तपाईबाट नहोस् कि तपाईको घरको मूल ढोका मैलो होस्, अँध्यारो होस्, फोहोर होस्, बिग्रिएको होस्, आवाज आउने खालको होस्। यो एउटा कुरा विचार गर्नुहोला। अर्को कुरा, मुख्य द्वारको कलर, रङ जो हुन्छ नि, त्यो खुइलिएको छ, उक्किएको छ, मक्किएको छ भने पनि यसले पनि त्यो घर परिवारमा बस्ने मान्छेको जीवनमा समस्या र परेशानी बढाएर ल्याउँछ। तसर्थ मूलद्वारको रङ जहिले पनि चुस्त र दुरुस्त राख्नुहोला हैन। पेन्ट खुइलिएको छ, उक्किएको छ, रङ खराब भइरहेको छ, मूल ढोका, मूलद्वार तपाईको आकर्षण छैन, आकर्षक छैन, सफा सुग्घर पनि छैन। यदि यस्तो छ भने कस्तो प्रकारको समस्या आउन सक्छ त त्यस घरमा बस्ने मान्छेको जीवनमा, त्यो पनि जान्नु पर्यो। यो प्रश्नको उत्तर खोजौँ है त। यदि तपाईको घरको मूलद्वार, मूल ढोकाको हालत यस्तै खुइलिएको छ, आकर्षक पनि छैन हैन, रङ पनि उक्किएको छ, रङ खराब भइरहेको छ, यस्तो छ भने तपाईको जीवनमा आउनेवाला सफलतामा बाधा भनेको तपाईले प्राप्त गर्न सक्ने अवसर तपाईका लागि कम भएर जान्छ। मूलद्वारमा गरिने, मूल ढोकामा गरिने गडबडीले त्यो घरका सदस्यहरूको जीवनमा आउने सफलतामा रोकावट, बाधा, कम सफलता हैन, यस्तो परिस्थिति आउँछ। सफलता कम मिल्छ यस्तो गडबडी गर्नाले। जान अनजानमा भएका गल्तीका कारण, गडबडीका कारण हाम्रो जीवनमा ठुलो परेशानी आउन सक्छ। त्यसैले मेरो प्रिय महोदय, हामीले यस्ता काम कुराहरूमा पनि निकै सचेत रहन जरुरी छ। अव्यवस्थित मूल ढोका हुनु भएन, फोहोर हुनु भएन हैन, मूल ढोका खुइलिएको हुनु भएन, बिग्रिएको हुनु भएन हैन। जस्तो अनुहारमा फोहोर लाग्नु, आँखामा चिप्रा हुनु, कपालमा जुम्रा भए जस्तै अशोभनीय मानिन्छ। घरको मूल ढोकाको हालत अँध्यारो छ, रङ खुइलिएको छ, पेन्ट बिग्रिएको छ हैन, विभिन्न यस्तो अशुभताको सङ्केत तपाईको मूल ढोकाले कहिले पनि नदियोस्। मेरो प्रिय महोदय, त्यस्तै गरेर हामीले केही त्यस्ता चित्र तस्बिरहरू घरमा लगाइरहेका हुन्छौँ जुन देख्दा त हामीलाई सुन्दर लाग्छ, युनिक लाग्छ, तर त्यही चित्र तस्बिरले पनि घरमा दुःख परेशानी भित्राइरहेको हुन्छ।
यी कुराहरू भन्दा कतिपय मित्रहरूलाई विश्वास नलाग्न पनि सक्छ, तर सुन्नुहोस्, हामीले आफ्नो घरलाई सुन्दर बनाउनका लागि, राम्रो देखाउनका लागि घरमा धेरै प्रकारका चित्र तस्बिरहरू लगाइरहेका हुन्छौँ, हैन। घरका चित्र तस्बिरको गडबडी, गल्ती कसरी हुन्छ त भन्ने विषयमा पनि हामीले जानकार हुनुपर्छ भन्ने अर्थमा म अलिकति कुरा तपाईलाई बताउँछु। जुन पायो त्यही चित्र तस्बिर कहिले पनि घरमा नलगाउनु होला। घरमा लगाएका चित्र तस्बिरले पनि हाम्रो भाग्यमा निकै ठुलो प्रभाव पार्न सक्छ। जस्तो कि हामीले घरमा लगाएको चित्र तस्बिर पेन्टिङको कलर, रङ खराब भएको छ, फोटो फ्रेमको सिसा चर्केको छ, चित्र तस्बिर खुइलिएको छ, खुइलिँदै गएको छ, चिसोले धमिरा किराले खाएर बिग्रिएको मक्किएको छ र पनि तपाईले त्यही अवस्थामा घरमा लगाइराख्नु भएको छ, झुन्डाइराख्नु भएको छ भने यो एकदमै राम्रो होइन, राम्रो हुँदै होइन। यसलाई सामान्य लिँदै नलिनु होला। तपाईले जुन चित्रमा, जुन तस्बिर घरमा लगाउनु भएको छ त्यसमा धुलो जमेको छ, त्यसको सफा सुग्घरमा तपाईले ध्यान दिनुहुन्न, यो एकदमै अशुभ मानिन्छ। वास्तुशास्त्र अनुसार घरको वास्तु बिगार्ने एउटा कारण भनेर भन्दा पनि फरक पर्दैन। त्यस्तै गरेर तपाईले घरमा यति धेरै तस्बिर चित्रहरू लगाउनु भएको छ कि ती चित्रहरू बीचबीचमा आपसमा कुनै पनि तालमेल छैन। यदि तपाईले घरमा लगाउनु भएको चित्र तस्बिर कुनै पनि हिसाबले गडबड छ, सुन्दर छैनन्, राम्रा छैनन्, घरभित्र राख्न नहुने, लगाउन नहुने चित्र तस्बिर लगाउनु भएको छ भने तपाईको घरमा कस्तो प्रकारको समस्या आउँछ त त्यो जान्न पनि हामीले पर्यो। समस्या आउँछ मात्रै भनेर त भएन, कस्तो समस्या आउँछ चिन्न पर्यो नि त, जान्न पर्यो नि त, होइन? यस्ता चित्र तस्बिरले तपाईको घरमा वाद विवाद बढाएर ल्याउँछ, पारिवारिक कलह बढाउँछ, पारिवारिक विवाद बढाएर ल्याउनमा ठुलो मद्दत गर्छ यस्ता चित्र तस्बिरले। घरमा जे पायो त्यही व्यक्तिको, जो पायो त्यही व्यक्तिको फोटो लगाएर राख्ने, फोटो ल्याएर झुन्ड्याउने, राम्रो लाग्यो भन्दैमा जसको पायो उसकै चित्र तस्बिर पेन्टिङ घरमा लाएर राख्ने, झुन्ड्याउने, लगाउने गर्नाले तपाईको पारिवारिक सम्बन्धमा तिक्तता बढेर जान्छ, पारिवारिक सम्बन्ध खराब हुन्छ। मेरो प्रिय महोदय, घरमा भएका लगाएका चित्र तस्बिरमा धुलो फोहोर जम्नु मात्र पनि, फोहोर हुनु मात्र पनि अशुभ मानिन्छ भने घरभित्र कस्तो फोटो तस्बिर लगाउन हुँदैन भन्ने विषयमा मैले अगाडिका भिडियोहरूमा पनि केही कुराहरू जानकारी गराइसकेको छु। तपाईले मलाई नियमित रूपमा फलो गर्दै आउनु भएको छ भने यी कुराहरू जानी पनि सक्नु भएको छ भन्ने मलाई लाग्छ। अब यदि तपाईले पहिलो पटक मलाई हेर्दै सुन्दै हुनुहुन्छ, थाहा छैन भने उहाँहरूका लागि छोटकरीमा अलिकति बताइदिइहाल्छु। घरमा पनि कुनै पनि युद्धसँग सम्बन्धित चित्र, भलै त्यो रामायण महाभारतकै किन नहोस्, युद्धसँग सम्बन्धित चित्र तस्बिर घरमा लगाउनु हुँदै हुँदैन, यो अशुभ मानिन्छ। सुकेको रुख, पानी बिनाको खोला, डढेलो लागेको जङ्गल, सानो प्राणीलाई, सानो जनावर पंक्षीलाई ठुलो जनावर पंक्षीले खाँदै गरेको चित्र तस्बिर पेन्टिङ, हैन, भत्किएको घर, रगत बग्दै गरेको कुनै पनि विभत्स तस्बिर, भगवानका रौद्र स्वरूप कुनै पनि तस्बिर फोटो, हैन, स्वयं भगवानका रौद्र स्वरूपका कुनै पनि तस्बिर फोटो पनि घरमा लगाउनु हुँदैन, यो अशुभ मानिन्छ। यसले घरमा कुनै पनि हिसाबले शुभता दिँदैन। जस्तो कि तपाईले मलाई विशेष गरी पछिल्लो पटक टिकटकमा पनि फलो गर्दै आउनु भएको छ, कपुरी क्रिएसन नामको आइडी भने तपाईले त्यहाँबाट पनि हेरिसक्नु भएको छ धेरै कुराहरू। जस्तो तपाईहरू श्रीमान श्रीमतीको सम्बन्ध राम्रो छैन, सम्बन्ध नबिग्रियोस् भन्ने चाहनुहुन्छ भने सुत्ने कोठामा राधा कृष्णको तस्बिर लगाउने, हैन। तपाईका शत्रु बैरी धेरै छन्, हैन, तपाईका जीवनमा धेरै बाधाहरू, त्यस्ता कष्टहरू छन्, हैन, शत्रुले तपाईलाई दुःख दिएका छन्, हैन, हनुमान राख्नुहोस्, पञ्चमुखी हनुमान ल्याएर पूजा स्थानमा राख्नुहोस्, एकमुखी हनुमान ल्याएर राख्नुहोस्। कुनै पनि प्रकारको समस्या, बच्चा बच्चीहरूको पढाइ लेखाइ राम्रो छैन, पढ्नमा ध्यान जाँदैन, बाल गणेशलाई विशेष तरिकाले आफ्नो घरमा, विशेष गरी बच्चा बच्चीको पढ्ने रुममा, पढ्ने टेबलमाथि तपाईले बाल गणेश ल्याएर स्थापित गर्न सक्नुहुन्छ, हैन। जस्तो तपाईको काम कारोबार, पेसा व्यवसाय राम्रोसँग चलिरहेको छैन, व्यापारमा घाटा मात्रै बेहोरिरहनु परेको छ, हैन, तपाईको चाहिँ व्यावसायिक स्थलमा चाहिँ नोक्सानी बढिरहेको छ, घाटा बढिरहेको छ, आम्दानी कम भइरहेको छ, तपाईले चाहिँ उल्लुको स्ट्याचुलाई वास्तुको विधि पुर्याएर राख्नुहोस्, अथवा स्वयं श्री भगवान श्रीहरि विष्णुको कूर्म अवतार कछुवालाई ल्याएर तपाईले राख्न सक्नुहुन्छ विधिवत तरिकाले, हैन। त्यसै गरी उल्लु राख्न सकियो, त्यसपछि तपाईले फ्रग राख्न सक्नुभयो। अब यो तपाईको चिनिया वास्तु अनुसार चाहिँ तपाईले फ्रगको स्ट्याचु, भ्यागुताको स्ट्याचु पनि तपाईले राख्न सक्नुभयो। धेरै त्यस्ता वास्तुगत सामग्रीहरू हुन्छन्, हैन, तपाईले राख्न सक्नुहुन्छ। परिवारमा सम्बन्ध नबिग्रियोस्, पारिवारिक सम्बन्ध जहिले पनि प्रेमिलो होस्, हैन, एउटा पुस्ता र अर्को पुस्ता बीचमा सम्बन्ध जहिले पनि राम्रो रहोस् भन्ने चाहनुहुन्छ भने तपाईले घरमा पारिवारिक सुख समृद्धिका लागि भगवान शङ्कर, माता पार्वती, सिद्धिविनायक गणेश र कुमार, साथमा नन्दी भएको मूर्ति पूजा स्थानमा स्थापित गरेर पूजा गर्नुहोस्।
हैन। यसरी तपाईले आफ्नो समस्याबाट मुक्त रहनका लागि त्यो समस्या निदान गर्ने कुनै पनि वास्तुगत सामग्रीहरू, हैन, भगवानका स्ट्याचुहरू अथवा मूर्ति प्रतिमा तस्बिरहरू तपाईले ठाउँ अनुसार लगाउन सक्नुहुन्छ, तर जे पाए त्यही ल्याएर नलगाउनुहोस्। र कुनै पनि वास्तुका सामग्रीहरू किन्दाखेरि त्यो मेरा लागि आवश्यक छ कि छैन, त्यसले मलाई काम गर्छ कि गर्दैन, र त्यो कहाँ ल्याएर राख्ने, कुन विधिले राख्ने भन्ने कुरामा पनि जानकार हुनुपर्छ। गिफ्ट पसलबाट, कुनै पसलबाट जुर्क उठाएर ल्याएर राखिहाल्ने होइन, त्यसको विधि कमसेकम कुन दिन राख्ने, कसरी राख्ने, बेला पनि छुट्याउनु पर्यो, हैन, शुभ बेला, अमृत बेला पारेर राख्नु पर्यो, हैन। बजारमा 200 रुपियाँ कममा पाइयो भनेर ल्याएर उठाएर ल्याएर ल भनेर राखिहाल्ने होइन कि कमसेकम वास्तुको सामग्री पोजिटिभ इनर्जी प्रदान गर्ने सामग्री हो भनिसकेपछि त्योसँग सम्बन्धित विधिलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँ पनि त्यस्तो चाहनुहुन्छ, जानकारी चाहनुहुन्छ अथवा तपाईँलाई त्यस्ता सामग्रीहरू चाहिन्छ भने मलाई मेरो टिकटक आइडी कपुरी क क्रिएसन नामको टिकटक आइडी छ, त्यो फलो गर्नुहोला। अथवा तपाईँले मलाई 9843 15 10 97 मा वाट्सएप गर्न पनि सक्नुहुनेछ। 98 15 10 है, 98 43 है, 98 43 15 10 97, 98 43 15 10 97 मा वाट्सएप गर्नुहोला, हैन। म तपाईलाई त्योसँग सम्बन्धित जानकारीहरू पनि दिन सक्छु। यदि फुर्सद भएसम्म, सम्भव भएसम्म म तपाईँका प्रश्नहरूको उत्तर दिने कोसिस गर्नेछु। नभए मेरो एकजना साथी पनि हुनुहुन्छ, उहाँले पनि सपोर्ट गरि नै हाल्नुहुन्छ तपाईँलाई। ल, अहिले चाहिँ म बिदा माग्छु। तपाईँहरू जहाँ हुनुहुन्छ सकारात्मक सोच, ईश्वरको आराधनामा मन लागिरहोस्। तपाईँको जय होस्। सर्वे भवन्तु सुखिनः।